ठिक छ?
होइन,
होइन, त्यहीँ बस्न। ठिक छ, त्यहाँबाट ठिक्क देखाएको छ।
ठिक छ ठिक छ ठिक छ ठिक छ।
Hello guys, what is up, के छ तपाईँहरूको हल्लीचल्ली? Welcome back to my channel भन्दै म फेरि पनि आज आइसकेको छु। अहिले चाहिँ म यहाँनिर हामी गणेश मन्दिरमा छौँ क्या। आजको भिडियो यही सम्बन्धी बन्छ। अस्ति पनि हामीले एउटा भिडियो ट्राई गरेका थियौँ, त्यस्तै बनाउन खोजिरहेछौँ। जस अब हामी यहाँभित्र चाहिँ के छ भिजिट गर्छौँ एक होइन, त्यही भएर आउनु त ल। हामी भित्र छिरिसकेको छौँ। यही हो कि अब यहाँनिर चाहिँ अब हामी जे जे भन्छौँ त्यो त्यो कुरा पत्याउनु होला भन्न चाहन्छु। यो चाहिँ खासमा गणेश भगवान्को मन्दिर हो होइन।
पहिले घुमौँ न।
पहिला त पुरानो डिजाइनको थियो होइन,
काठको थियो यो, बारहरू काठको थियो, यो लगाएको थिएन
पुरानो डिजाइनको थियो। यो चाहिँ बनाएको लगभग लगभग कति टिनदेखि
2 वर्ष पहिला। हामीले थाहा पाउँदा चाहिँ टिनको थियो, अनि काठहरू पुरानो पुरानो थियो।
पहिला यहाँ पनि टिन थियो।
अब त्यो चाहिँ पुरानो भइसकेपछि चाहिँ अब यो धमिराले खायो नि त, संरक्षण भएन। त्यसपछि यो काठहरू निकालेर पिलरहरू युज गरेको छ।
तर आजभोलि चाहिँ मैले किन यहाँ पूजा गरेको देखेकै छुइनँ, नत्र अरू टाइममा त पूजा भइरहेको हुन्थ्यो नि त।
मात्रै हामी नआएर हो, नभ्याएर पनि हो।
हामी नभ्याएर पनि होला। तर यो चाहिँ यस्तो गर्नु पर्ने रहेछ कि है, वर्षमा एकचोटि चाहिँ कलरिङ गर्नुपर्ने रहेछ कि होइन, सबैले गएर। यो चाहिँ खासमा हामीले कलर गरिराख्नु पर्ने रहेछ कि, वर्षको नहुँदा पनि एकचोटि एकचोटि क्या, अब अति कम गर्दा पनि एकचोटिसम्म चाहिँ गर्नु पऱ्यो, सकेसम्म चाहिँ दुईचोटि गर्दा राम्रो हुँदो रहेछ। यो क्या, यो सबै लेउहरू पलाएर क्या, लेउ सेउ पलाएर यो चाहिँ अलिक देखिँदो रहेछ। हेर्दामा त्यस्तो देखिन्छ, अब त्यो गर्नै पर्छ भन्ने चाहिँ छैन। यो चाहिँ नयाँ नयाँ हो, नयाँ यो पनि यो सँगसँगै राखेको हो क्या, यो बनाउँदाखेरि सँगसँगै बनाउँदाखेरि राखेको। यस लाइन साइनको पनि व्यवस्था चाहिँ छ, तर अब यो बल्छ।
लाइन अहिले अफ गरेको छ, काटेको छ। आवश्यक पर्दाखेरि चाहिँ तार सबै छ, जोड्नु मात्रै हो। अनि विशेष हाम्रो यो मन्दिरको चाहिँ विशेष भोग खाने देउता भनेको चाहिँ हुन्। यहाँ चाहिँ जे को नि भोग दिने चाहिँ मेन देउता यो हुन्।
यतापट्टि छ यो पार्टी भनौँ न, यो चाहिँ पार्टी भन्दा नि कस्तो पार्टी भन्दा नि, यहाँ चाहिँ एउटा कुनै किसिमको एउटा कार्यक्रम गरियो भने यहाँभित्र बसेर गर्न मिल्यो क्या, सम्पूर्ण कुराहरू चाहिँ।
मैले थाहा पाउँदा पहिला पहिला नै क्लासै थियो क्या, यहाँ पढाइ हुन्थ्यो क्या।
के पढायो भने थाहा छ?
आमा समूहहरूको आमाहरूलाई पढाउने काम होइन,
नयाँ गोरेटो भन्ने किताब के,
हो त्यस्तो त्यस्तो कुराहरू चाहिँ पढाइ हुन्थ्यो। मतलब युवाभन्दा पनि बुढापाकालाई चाहिँ यसो साक्षरता बनाउनु चाहिँ अब प्रायः युज हुने गर्थ्यो।
फ्रुट शिक्षा।
यहाँ खोला गर्नुहुन्थ्यो।
यहाँ त्यही त यो चुलोहरू बनाएर राखेको,
यो चाहिँ अब विशेष यहाँनिर केही कार्यक्रम भयो भने यहाँनिर चाहिँ विशेष खाने पकाउने भोजन गर्ने, पानी परेको बेला उता लाग्ने ठाउँ ठुलो एरिया ठुलो छ नि त, मतलब 100-150 जना मान्छे चाहिँ अट्ने कोठा छ एउटा मुनि पुरै, माथि पनि दुइटा चाहिँ अब पहिला पहिला मैले थाहा पाउँदा चाहिँ पढाइ हुन्थ्यो, अब अहिले त हुँदैन।
त्यो माथि पनि दुईवटा कोठा छ।
माथि अब त्यत्रो स्कुल बनिसकेको छ होइन।
केटो त्यहाँ रिपोर्टिङ गरिरहेको छ, म चाहिँ यहाँ बसेर त्यसको रिपोर्टिङ हेरिरहेको छु कि कस्तो गरिरहेको छ भनेर। यो चाहिँ हाम्रो फुटबल ग्राउन्ड है। अब हामी यहाँ यहीँ बसेर यत्तिको एङ्गलमा गफ गर्छौँ है त। यहाँनिर बसेर।
ब्याकग्राउन्डको साउन्डले कस्तो डिस्टर्ब गरिरह्यो होला, तर पनि ठिकै छ। तर यो हाम्रो पोडकास्ट चाहिँ होइन है फेरि, यो तरिकाले हामीले पोडकास्ट सुरु गरेको चाहिँ होइन। यो रुख हेर्नु बित्तिकै के याद आउँछ त, कति पुरानो हो जस्तो लाग्छ?
खै मैले थाहा पाउँदा यस्तै थियो,
यो रुख के मैले थाहा पाउँदाखेरि चाहिँ अझै मोटो जस्तो लाग्छ क्या, किनकि त्यो मुनिहरूको हाँगा काटेको छ नि, त्यो हाँगाहरू चाहिँ अझै मोटो मोटो थियो क्या। हुन्छ हामीले थाहा पाउँदाखेरि रुख चाहिँ यत्रै नै हो, बढाएको चाहिँ छैन, घट्या पनि छैन, तर फेरि चाहिँ अलिकति अलिक चाहिँ मोटो थियो त्यो हाँगाहरूले गर्दा। तर त्यो हाँगा काट्दा हाँगा त सुकिसक्यो, अलिक खिर्दै गइरहेको छ मुनि चाहिँ, तर माथि त रुख थाहा पाउँदै यस्तै नै हो क्या। त्यो हाँगाहरू म थाहा पाउँछु, यो हाँगाहरू यतासम्म आएकोसम्म याद छ, त्यो हाँगा काटेकोसम्म याद छ मलाई होइन।
केटाकेटीमा कुदेको
त्यो केटाकेटी त्यो हाँगा पुरै कुदेको पनि याद छ। पछाडि त्यहाँ गजुरहरूलाई डिस्टर्ब अप्ठ्यारो गर्ने भएर मात्रै त्यो हाँगाहरू काट्या हो क्या, त्यो रुखको बरको भनौँ न, त्यतिसम्म चाहिँ मलाई याद छ। सानो केटाकेटी हुँदाको।
मेमोरिज।
यो गजुरको बारे के भन्छौ तँलाई?
खै यहाँ कलर त लाउँथेँ, यसपालि लाए लाएन, यस्तो देख्छु।
यसपालि नलागेको हो, त्यही भएर त्यस्तो देख्यो
यो गजुर नयाँ गजुर छैन, पहिला यहाँ काठको गजुर थियो नि,
काठको।
खै मलाई थाहा छैन।
काठको गजुर थियो क्या, टिन थियो, अनि टिनमा माथि हुत्रो चाहिँ त्यस्तै नै थियो होइन।
खर पनि थियो
अनि माथि गएर चाहिँ काठको गजुर हालेको थियो क्या, मोटो मोटो गजुर थियो। पछाडि त्यो संरक्षण गर्दा चाहिँ खाँबाहरू फाल्दा अनि यो टिनको ठाउँमा ढलान हान्यो, ढलान हान्दा त्यो सब संरक्षण गर्दा त्यो माथि बुट्टाहरू पनि भर्खर बनाएको नि त, पहिला त बुट्टाहरू थिएन, बुट्टा बनाएर नयाँ गजुर हालेको क्या यहाँनिर। ग्राउन्ड त फेरि वाइल्ड ग्राउन्ड हो नि त पहिलादेखि नै।
यो हामी अहिले बसिरहेको पुरानो फुटबल स्पोर्ट त हो नि।
उहाँ परदेखि उहाँ थियो क्या पहिलाको पुस, मैले थाहा पाउँदा पुस। ग्राउन्ड पनि ठुलो थियो नि त, पछाडिबाट ठुलो ग्राउन्ड बनाउने भने यता काटे, त्यो त्यत्तिकै नबस्नु न केही होइन, त्यो त्यही छोडियो। त्यसपछि यता त ग्राउन्ड यता उँधो यो बनाउँदा उँधो खारे, उँधो ग्राउन्डमा उयो तल्लो खार्दा त्यहाँ खारे, उँधो पहिरो गयो, पानी पऱ्यो, माटो बगायो क्या, ग्राउन्डै सकिसक्यो क्या यो ग्राउन्ड। पहिला त फेमस ग्राउन्ड हो नि त, ठुल्ठुलो खेल हुँदा यहीँ खेल्थ्यो कि नि त पहिला त्यो ग्राउन्डमा।
गणेश मन्दिर यहाँ कसरी उत्पत्ति भएदेखि अहिलेसम्मको जर्नी भन्नु पऱ्यो क्या, कसलाई थाहा छ?
म तपाईँहरूलाई विशेष यो मन्दिरभित्रमा चाहिँ के के रहेछ भन्ने कुरा चाहिँ तपाईँहरूलाई म विशेष देखाउन चाहन्छु।
इतिहास। अब यहाँ अनेक तरिकाले बुझेका छन् बुझ्न त।
तिमीले बुझेको मात्रै, हाम्रो यो यस्तो हो कि हामीले यही राइट हो भन्न पनि सकिन्न, आफ्नो पर्सपेक्टिभ मात्रै राख्ने हो क्या।
यो त यहाँ पहिले खेत थियो अरे होइन, खेत थियो अरे होइन यो। अनि यहाँ चाहिँ पानी उम्रिन्थ्यो अरे क्या। अनि एउटा मान्छेले जोत्दा जोत्दै होइन, अब जोत्दाखेरि ढुङ्गो थियो अरे, ढुङ्गामा चिरिएको अरे, त्यहाँ अहिले हलोको छापै छ भन्छन् होइन त्यहाँ। अनि त्यहाँबाट अहिले
खाली छ
त्यहाँ अँध्यारो रहेछ, देखिएन नि त
तर हल्का देखाएको छ,
पानी उम्रेर अनि त्यहाँबाट चाहिँ निक्लिन्छ अहिले पनि ढोकाबाट होइन।
अहिले पनि।
त्यति बेला चाहिँ अनि जोत्दाखेरि चाहिँ त्यो चिरिएर खुन फुटेर अनि त्यो मान्छे त्यहीँ मरेको अरे कि। त्यो मान्छे हो कि हलगोरु कि मरेको भन्ने किंवदन्ती छ, किंवदन्ती जस्तै हो, कसैले देखेको छैन।
हलगोरु मान्छे दुइटै मरेको भन्ने कुरा थियो कि।
अब भन्दै भन्दै यो एक प्रकारको इतिहास, जसले जसरी बुझ्यो त्यसरी नै।
अन्त बाहिरको देउता चाहिँ हाम्रो माथि उहाँका देउता होइन त,
बाहिरका
त्यो उ त्यो बाहिरका खाने देउता चाहिँ एउटा बागेश्वरीको
बागेश्वरी।
बागेश्वरीको उखाल्दाखेरि आँखा फुटेको भन्ने पनि छ।
नि त।
यो चाहिँ सही कुरो नै हो। यो उखाल्दा चाहिँ
गाई बस्तु सब झन् यो उखाल्ने मान्छे घरमा उठ्यो अरे भन्ने कुरा हो क्या, आँखा फुट्यो अरे, गाई बस्तु मऱ्यो अरे होइन।
भगवान् छन् भन्ने त्यहाँबाट प्रमाणित भयो। त्यो के भएर भयो होइन, तर निकाल्दाखेरि आँखा फुटेको अरे। उहाँ छन्, मूल चाहिँ उहीँ छन्, यो टाउको मात्रै टुप्पी मात्रै
ए होइन,
यो डिजाइनको तिमीले गणेश मन्दिर कहीँ देखेको छौ?
अलिकति निक्लेर आयो।
डिजाइन
सेम टु सेम त हुँदैन यस्तो डिजाइन त, प्रत्येक मन्दिरमा हरेक मन्दिरमा यस्तो हुन्छ नि।
हुन चाहिँ हुन्छ, तर मैले यो
अलिकति भए पनि निकालेका हुन्छन्, तर सिमेन्टीको ट्याक्कै यस्तो नभए नि यस्ता प्रकारका त निकै देखिन्छन् नि।
होइन यी टाइपको चाहिँ बनाउनु अहिलेकोले चाहिँ गाह्रै छ, मुस्किलै छ क्या। यतिखेरको जुन हेड मिस्त्रीहरू हुन्छ नि जति पनि, त्यसले भित्रबाट जुन कलर देखाउँछ नि माथिको, यो कलर निकाल्न चाहिँ गाह्रै नै पर्छ होइन। यो त भित्रबाट हेर्दा त कस्तो पाथी भरेर निकाले जस्तो छ क्या होइन।
बवाल देखिन्छ
बाहिरबाट हेर्दा मात्रै यत्रो भुँडी निकालेर चुच्चो लाग्छ, स्वाभाविक छ,
टक्कै। यो गणेशको पेट बनाएको होला क्या होइन, यो माथिको चाहिँ
तर मुनिबाट हेर्दा त डेन्जर छ नि त, उँभो हेर्नै नसक्ने टाइपको छ।
अझै यो मन्दिरमा होइन गणेशको सुँड बनाएर ट्याक्क गणेश राख्दा त कस्तो होला।
स्ट्याचु बनाउनु पऱ्यो।
स्ट्याचु बनाएर फलामको अथवा ट्याक ट्याक जस्तै हामीले देख्छौँ नि होइन, मुक्तिनाथहरूमा राखेको हुन्छ नि त्यस्तो ट्याक्क बसेको होइन, त्यस्तै त्यस्तै टाइपका चारवटा राख्दा त बबालै हुन्थ्यो होला नि होइन।
यो त लाइनको तार रहेछ, म त झन्डै समातिदिएँ। ऊ माथिबाट आएर यति गर्दा गर्दै
त्यहाँभित्र पनि देखाएन, त्यहाँभित्र पनि एकखेप क्या खेलेको।
के भन्छस् त नि ल मेरो भ्लगमा लु।
Make prolific confessions into the master plan. I feel like they will never let me shine. What do you need to say that feels so grand? Why is yours so much better than mine? I gotta wait in line for you to feel me. I got to hold my time for your healing. I got to take a back seat. Are you kidding? I got to grab my chance 'cause it's fleeting. 'Cause this just feels like yesterday. This just feels like yesterday. Oh, this just feels like yesterday. Oh, this just feels like yesterday.
हामी बोल्दै बोल्दै गर्दाखेरि ठ्याक्कै रात पनि पऱ्यो। अब हामी घर जानुपर्ने बेला भइसकेको छ। त्यही यो भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। यदि हजुरहरूलाई यो भिडियो कस्तो लाग्यो, मन पऱ्यो भने लाइक, सेयर, कमेन्ट अनि सब्सक्राइब गर्न नभुल्नु होला है त।